गाइस नमस्ते अनि last फ्याफुल, welcome back to my YouTube channel. म मन्जु मोक्तान। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। आज भने म लाग्दैछु मेरो साथीको घरमा। घरमा आएछ म तँलाई मनपर्ने खानेकुरा बनाएर राख्छु भनिरहेको थियो, त्यही भएर नाइ भन्नै सकिनँ। मनपर्ने खानेकुरा के हो भनेको त भन्दैन, आइज न पहिला रे। सो गाइस म त्यहीँ जाँदैछु अनि अजयलाई पनि सँगै लग्दैछु। Let's go. चप्पल लगाएर प्याट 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 लगाएर जाँदैछु। ल गेट फेरि जहिले खुल्ला राख्छ एकजनाको काम चाहिँ बुद्धि मरु छुया हो, जहिले खुल्ला हाल्ने कारण के हो यस्तो? हाम्रो चाहिँ घर नजिक नजिकै हो क्या, अनि अल्छी लाग्यो भने उसको मेरोमा आउँछ, म भ्यायो भने उसकोमा जान्छु। अनि आज चाहिँ आउन त मिठो खानेकुरा पकाउँदैछु भनिन् केटीले। भोक पनि लागिरहेछ, जानै पऱ्यो नि होइन साथीहरू। साथीहरू नि हेर्दा हेर्दा घर पुरै भरेर आइसक्यो, कुनै पनि ठाउँ बाँकी नहुने भयो। ऐ कालिङ हड्डी मात्र भइरहेछ त। म चाहिँ पुग्न लाग्यो साथीहरू, के गर्दी होला अन्त के लगिदिनु पर्ने हो कि, पैसा पनि बोकिनँ। लक पो हालेर रहेछ यहाँ त, कताबाट छिरो? ए यताबाट, यहाँबाट पनि लग हालेर यहाँ बोलाएर पुरा लग हाल्न बसिरहेको क्या। ए होइन रहेछ। छेउमा चाहिँ यो कस्तो यो यहाँको गेटको लगै मलाई खोल्न झ्याल लाग्छ अनि। ओइ ओइ कहाँ हो? म आएको नि यहाँ। के गर्दै हुनुहुन्छ
म के गरेको छुइनँ, बसिरहेको छु।
मायालु हजुर? ढ्यान्टारेन आइपुगेँ म चाहिँ मेरो साथीको घरमा, स्वस्तिक स्टार्लिङ।
खानेकुरा मैले आउँछु, यहाँ बस नि,
आज चाहिँ म मेरो लागि भनेर स्पेसल खानेकुरा बनाएर राखिरहेको छ भनेर मलाई फोन गर्यो। अनि त्यसपछि मैले पनि नाइ भन्न सकेन।
हेर न, हेर न।
ओ my God, wow, त आफैले बनाएको?
यस बेबी, भर्खरै आज बनायो।
कहिले बनाएको? आमामामा, सेलरोटी बनाएछ लड्कीले त, सेलरोटी बनाएछ।
अझै उहाँ पनि छ, अझै छ।
वा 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 वा, खाइदिइहाल्यौँ के हो एउटा। ओइ मिठो मिठो होला जस्तो छ त। ए मान्छे त ट्यालेन्ट हो यार यो। अब बनाउने साथी भएपछि त खानको लागि त म छँदैछु होइन,
फेन्टा खाने को खाने? फेन्टा खाने को खाने?
जे भए नि हुन्छ।
फेन्टा पनि छ,
धानको भात, धन्यवाद। धेरै नाल है। ओइ ओइ पुग्यो तँलाई खै त
खान्छौँ। उहाँ छ नि, अर्को पनि फेन्टा छ, बिउ छ।
अच्छा होला। ओइ अस्ति तैँले दिएको अचार त पुरै हिट खायो नि। ए हामीले त अचारको त नाम निशानै बाँकी राखेको छैन।
आनन्द सरले यहाँ पनि राखिरहेको छु रोटीसँग खानलाई। अर्को मैले राजमा पनि बनाएको भिजाएको छैन।
यो मेरो साथीले यो के अचार ल्याएको ल्याएको यस्तो जादु गर्यो कि यो अचार बिना त भातै निल्न नसक्ने भइसक्यो।
कस्तो मिठो हुन्छ त बानी भएपछि, मैले भनेको थिएँ त।
फर्स्टमा खाँदा चाहिँ के को के को जस्तो टेस्ट भएको थियो होइन, पछि त
यहाँ अगाडि पनि दिएको थिएँ मैले, त्यहाँ पनि त्यस्तै भन्नु थियो।
हो अनि खाएपछि त क्या बानी लागेछ कि, त्यही अचार मात्र खोजिरहेको थियो, ठ्याक्कै सिद्ध्यो।
सक्यो, पठाइदिउँला न आनन्दज्यूलाई।
अनि यसलाई यसो सूचना पनि पुऱ्याइदिइहालेँ मैले।
ओ हेर न, अब हामी पर्सि भोलि मनाउने
भोलि त्यस्तो मनाउने भनेर त्यस्तो कोही त बोलाएको छैन अब,
के बोलाउनु त,
त्यही भएर।
हामी पनि त्यस्तै हो। कस्तो खतरा देखिरहेको छ है।
खै अनि यत्रो धेरै त प्लेट साइड प्लेटमा खाऊँ न, फेरि सबै जुठो होला। म यति धेरै त खान सक्दिनँ। अनि तैँले के को उपलक्ष्यमा बनाएको यो?
यत्तिकै हो र खानेकुरा पनि के उपलक्ष्यमा बनाउनु?
तँलाई कहाँबाट जोस जागर चलेस् त यो बनाउनु?
ओ हेलो, मेरो जाँगा कति छ तिमीले देखेकै छैन माया। म त मलाई पाउने मान्छे त लास्ट भाग्यमानी पो छ त।
आ दियो है यो चाहिँ, फेरि पुगोस्, कानसम्म पुगोस्।
हो पुग्छ,
हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भए दियो है दियो केटीले।
मलाई पाउने त भाग्यमानी। मलाई यस्तो अल्छी लाग्दैन क्या, म मतलब अल्छी छैन, म हेर्दा मात्रै अल्छी फोहोरी देखिन्छु।
अल्छी फोरीले कसले भन्ने तँलाई अल्छी फोरी?
मलाई यसमा हालिदेऊ न, ल
हालेर खाऊ न, कुन मनपर्छ कुन खाने खाऊ त। कस्तो मतलब ऊ छ कि छैन भरे आमाले पनि लगिदिनु।
कतिवटा खानु?
अस्ति नै मैले लगिदिएको थिएँ नि, मन पराउनु भएको थियो नि ड्याडीहरूले पनि।
दुइटा खान्छु पहिला, दुइटा खान्छु। अँ वाह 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 वाह,
मेरो हातमा जादु छ नि त, जादु।
खाइदिउँ है साथीहरू, खाइदिउँ।
यो पनि हजुरकै हो, लिनुहोस्।
साथीहरू मेरो लागि भनेर स्पेसल सेलरोटी बनाइदिएछ मेरो प्यारीले, अब खाइदिउँ है त।
यहीँ आएर मात्रै भनेको है फेरि।
त्यही त मैले त तँलाई मनपर्ने खानेकुरा बनाइराख्छु आइज भने होइन, के बनाएछ यसले भयो कि मलाई चाहिँ भन्नुहोस् त। नखाने खान खान
बिचमा खान्छु मैले त आज खाना पनि खानु मनै थिएन।
एउटा खान खाएँ गाइस।
कोक खाँदैछु क्या, कोक खाँदैछु नि त माया। एमी एमी छ, एमी एमी छ।
पिठो चाहिँ कहाँबाट ल्याएछ त्यहाँ?
मलाई जाँगर चल्यो भने केही गर्नै पर्दैन।
आन्टीहरू आउनु भयो भने होइन? कहाँ गइस्?
यो त अस्ति नै पहिलाकै हो, कहीँ गएको होइन।
ए खान त पनि मिठो भएछ।
आन्टीले भन्नुहुन्छ तिमीले पकाएको सेल त
अर्को टेस्ट छ।
भन्नुहुन्छ, तिम्रो हातमा जादु छ भन्नुहुन्छ। आन्टीले अहिले पकाएको मन अस्ति नै एउटा सोल्टी आउनु भएको थियो होइन, अनि त्यसबाट त्यतिखेर थुप्रो जान्थ्यौँ क्या हामी। मैले त्यतिखेर 2 केजी मतलब सेल जाँडमा कस्तो मिठो हुन्छ नि त। अनि अर्कै खालको अचार बनाएको थिएँ, काँक्रा गाजर सबै ल्याएर। आज पनि त्यस्तो गर्नु भनेर रेडी त गरिरहेको छु, राजमाहरू भिजाइरहेको छु। अनि आन्टीहरूले गइसक्नुभयो खायो अरे, एकैछिनमा बनाएको छक्क पर्नुभयो आन्टीहरू त।
आन्टीहरू भरे आउने कि आइसक्यो? ए ए कति छिटो बनाइसकेछ?
तिमीले कति चाहिँ छिटो तिम्रो जाँगर चल्छौ, कति छिटो जाँगर चलाउँछौ भन्नुहुँदै थियो आन्टीले। आन्टीलाई मनपर्छ रोटी।
को को आउनुभएको? आन्टी होइन?
आन्टी र भाइ
ए ए
अर्कै खालको रहेछ नि टेस्ट पाउनु,
अँ मिठो भएछ।
तेल पनि धेरै खाएको छैन।
पहिले पहिले चाहिँ कसरी भएको? घिउ
यस्तोवाला बनाएको घिउवाला थोरै अलिकति मात्रै राख, राम्रो रहेछ नि त, खाउँ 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 लाग्छ नि त होइन।
बेसार खाँदा मिठो भएको छ।
आनन्दले पनि अचार मिस गर्नुहुने भयो।
हामी चाहिँ खाँदा खाँदा लुगामा पुग्यौँ। अब यसो लुगा लगाएर टिकटक बनाउने भनिरहेको छौँ। लगाइदियो लगाइदियो। सल चाहिँ यस्तो रे, छम्मक्क छल्लो छम्मक्क छल्लो छम्मक्क छल्लो।
तिमीलाई त कस्तो सुहायो हेर त एकचोटि। वाउ, ओइ तिमीलाई त येल्लोले झन् कस्तो राम्रो पो देखाउँदैछ।
राम्रो देख्यो गाइस, कमेन्ट गरिदिनु है। यसको चाहिँ लेन्थ छोटो जस्तो छ।
यसको लामै छ यसको नि, तर अलिक त्यो भन्दा
बाहिर ढोका लगाइराख है। होइन म त खाएको खाइ भयो त। ओए म त कति केजी पुग्यो होला यसरी त, मर्छु पो होला त। त्यत्रो एक एक वर्ष नखाइकन बसेको, एक हप्तामा निकाल्नु लागेछ यिनीहरूले। यो खाऊ त्यो खाऊ गर्दा त
अस्तिको ट्राई हान्यौ के अरे ऊ फेस मास्कहरू
मिठो पनि मिठो के के ए खान्छु पिरो। म त फेरि पिरो खानु नसक्ने अस्तिको च्यालेन्जले त गाइस म झन्डै मरेन 2 दिनसम्म थला परेर पेट दुखेर। पिरोको नाम निशाना नहाल्ने मान्छेलाई
कहाँबाट खड्किनीले हालिदियो, दामी बनाइदियो अब खड्किनीले।
खाइदिउँ गाइस, हेरे हेरे गर। ओ सेलो त लग त म होइन एकदम।
किन खाऊ न
अब म एक वर्ष नखाइकन बल्ल तल्ल दुब्लाएको मान्छेले तिमीहरूले के गर्न आँटेको यो?
अब फेरि यत्रो भैँसी जस्तो बना।
अब फेरि म त्यही लेभलमा पुग्यो भने मलाई कसले बोक्छ, मलाई कसले खुवाउँछ अब?
म छँदैछु नि, म छँदैछु नि, अरू अरू कुराको चिन्ता गरौँ।
आमामा मिठो के फेरि साथीहरू, मिठो नखाऊ भने। यो उता लग साँच्चीकै लग।
हेर त ल,
अँ राम्रै हो, यो लगाए नि हुन्छ। अग्लो चाहिँ लास्टै अग्लो के त।
किन झन् अग्लो देखेँ।
अँ
तर मलाई यो कतै मन्दिर सन्दिर गएर बनाउनु मन छ क्या।
मन्दिर कहाँ जान्छस् बहिनी? अब 15 गते बाद जुलुसै जुलुस होला जस्तो छ, बाहिर निस्किन सक्ने अवस्था छैन अहिले।
त्यस्तै छ।
कुनमा घिसिङलाई त्यहाँ निकालेर नारा जुलुस लागिसक्यो।
हिजो थाहा छ, हेरेको थिएँ।
अब त हाम्रो त नेपालमा पनि द्वन्द्व होला जस्तो छ यार।
बाँच्न मुस्किल छ। अब घरको घरमा बसेर यसरी खाएको खाइ गरेपछि त के हुन्छ त अनि?
पैसा पनि छैन, हुँदैन है।
बाहिर निस्किने बेलामा त यत्रो डल्लो भएर
पैसा पनि हुँदैन नि घरमा बसिरह्यो भने त, काम नगरी पैसा आउँछ।
गालामा यहाँ पुगिरहेको।
तर अब
फेरि हिजो आज खाने बानी लागेर होला कन्ट्रोलै नहुने के, जति खाए पनि नपुग्ने। खाएन मुख चलाएन भने चाहिँ जति नखाइकन बस्न पनि सक्छ साथीहरू।
मैले त सब कुरा
जब खान्छ नि, खान थालिसकेपछि चाहिँ कहाँको भूत चढ्छ चढ्छ, त्यसलाई पनि खाइदिउँ, त्यसलाई पनि खाइदिउँ, त्यो खाने भन्दा नि खाइदिउँ। मलाई मात्र हो कि सबैलाई त्यस्तै हुन्छ साथीहरू? नक्कल पार्दै छिन् मेरो डार्लिङ।
म त्यस्तो नक्कल त छुइनँ नि डार्लिङ। एकछिन नगर्दा म कपाल लाउँछु, एकछिन कस्तो देख्दो रहेछ।
खै हेरौँ बिफोर भर्सेस बिफोर र आफ्टर छुट्याउनु पऱ्यो नि त।
त्यो देख्छ नि त मान्छेहरूले कपाल लगाएको।
अनि अहिले बिफोर
एकछिन एकछिन नगर न, मेरो चेन्ज गर्नु क्या स्टार्टबाट।
आहा हाल्नै पर्यो नि। ए आमा लड्कीको हेर आयो नक्कली कपाल, नक्कली कपाल।
नदेखाउ, त्यस्तो नभन न क्या।
तर सकल जस्तै देख्दो रहेछ त।
चुप बाउलाई।
खोइ खोइ हेर कुन चाहिँ नक्कली हो यो। अब कपाल र त्यति गरेपछि त अर्कै देखिस् त है। खोइ यहाँ देखा न मुख देखाउनु।
हामी कहाँ मान्छे त हामी हिरोनी हो नि बाबु, हेर ल अब
आम्बो कसले सक्नु लड्कीलाई, अब कसले सक्नु सक्छ त कसैले?
सक्छ त कसैले सक्दैन नि यार। अझै कानमा इयररिङहरू लगाएकै छैन, नलाउने।
नलाउने लगाइदिएन लगाइदे।
अझै हिल पनि लगाएकै छैन।
तेरो हाँसो चाहिँ भाइरल होला जस्तो चाहिँ।
किन?
हिजोको पनि त्यो आज नि भाइरल, हिजो पनि भाइरल। राम्रो देख्यो, राम्रो चाहिँ।
मेरी माया तिमीलाई हेरी।
त हिजो गीत गाउँदै थियो त कसकोमा गएर, यसमा लाइभमा गएर
कहाँ? ए हो त उकोमा
के हो कि होइन भन् त? मैले एकछिन हेरेँ के गर्दो रहेछ यसले भनेर, एकछिन के गर्दो रहेछ भनेर हेरेको, गीत गाएर बसिरहेको थियो।
के क्यामेरा लगायो नि हाम्रो आऊ
अनि त्यसपछि मैले हाइहरूलाई के पनि भन्न मन निस्किहालेँ एकछिन अलिकति सुनेर।
थोरै मात्रै गाएँ। अँ मैले होइन त्यो मतलब अलिक जे होस् त्यो भाइरल मान्छे हो नि त साथी, अनि रिक्वेस्टमा मात्रै हो क्या। अब म त भाइरल होइन, त्यस्तै यस्तै अब यस्तो राम्री त छैन होला अलिक।
यहाँ पनि एउटा गीत गाइदियो नि त। गाउँदै हुनुहुन्छ हाम्रो स्वस्तिका म्याम, भविष्यको सिङ्गर। अहिलेको चाहिँ लागि चाहिँ मेरो लागि सिङ्गरै हो।
यहाँ बसेर ल, ऊ त्यो पर्दालाई पनि यता तानेर अलिक हुन्छ कि।
एउटा राम्रो गीत गाइदिनुहोस् त ल। आमामामामा के हो यस्तो, कसले सक्नु? खै खै क्यामेरा एङ्गल मिलाउनु पर्यो।
म ट्र्याक पनि बजाउँछु ल,
त्यो बतायो भने त ल अलिक सानो स्वरले बजाउन।
अलिक सानो बनाउँछु।
म्याडम त म्याडमै देख्यो यार।
म्याडम जस्तो देखियो।
अँ
छि,
कस्तो म्याडम देखेको भनेको छि भने।
तिमाथि म्याडम भन्छन्, झन् म्याडम भनिदियो नि त।
म्याडम नमस्ते ढोक्दिया म्याडम।
मलाई त्यसरी रोकिदिया।
कुन कुन गीत गाउने भन् त आज मेरो भ्लगमा एउटा गीत गाइदियो ल।
म
सिरियस गीत चाहिँ नगाने फेरि,
जस मैले फेरि त्यस्तै मात्र गाउँछु नि त माया।
धेरै सिरियस चाहिँ नगा
ल तिमीले त होइन भने ल,
ल। उसले चाहिँ कस्तो मिठो गाउँछ कि साथीहरू, आज म हजुरहरूलाई सुनाउँछु ऊभित्रको ट्यालेन्ट। भोइस अफ नेपालमा जानुपर्ने मान्छे हो, घरको कुनाभित्र लुकिरहेछ।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
दामी दामी गीत सँगसँगै सिरियस हुन थाल्यो त फेरि।
त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। एकहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। एकहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। सपनीमा त्यति गाढा, विपनीमा टाढा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। हस्, thank you.
वाह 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 वाह, धेरै धेरै धन्यवाद छ हाम्रो स्वस्तिका म्याडमलाई। देखि यस्तो ट्यालेन्ट हो कि अहिले
होइन, म के केमा ट्यालेन्ट छु?
त साँच्ची हो। यसो निहालेर हेर्दाखेरि त हरेक कुरामा खुबी नै खुबी छ,
यो त कस्तो खालको आउँछ
एकदम साहसी। गाइस मेरो साथी चाहिँ होइन, साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ एकदमै साहसी छ, केही कुरामा नि डराउँदैन। बरु म चाहिँ डराएर है नजाउँ नगरौँ भनेर हुन्छ, यो चाहिँ के हुन्न कि म छु म छु भन्छ होइन। यत्तिको साथी चाहिन्छ भने त साथी। अनि मलाई चाहिँ ऊ भएपछि चाहिँ जहाँ जान पनि ढुक्क हुन्छ कि साथीहरू, यत्तिकै जानुपर्छ साथीहरू चाहिँ। के कसो
आएको, म त रिस उठ्छ आज त।
के भयो मेरो डार्लिङलाई?
हेर्न कस्तो आएको के रिसै उठ्ने, यस्तो त कहिले हुँदैन रहेछ।
आज मेरो साथीको टिकटकले दिमाग खराब गर्न लाग्छ, के गर्नु? म चाहिँ चारवटा सेल खाएर फ्ल्याट भएर बसिरहेको, चल्न पनि सकेन। गाइस खाँदा खाँदा चारवटा खाइसकेछ, अब त्यसपछि त को चल्न सक्छ त, चारवटा सेल एकैचोटि खाएपछि होइन त। त्यही भएर म चाहिँ एकछिन ढल्न आँटेको, अनि ऊ चाहिँ टिकटक बनाउँदैछ साथीहरू, ऊ टिकटक बनाउँदै गर्छ, म चाहिँ
आराम गर्छु
एकछिन आराम गर्छ। म चाहिँ लास्टैको भयो कि पेट अहिले
साँच्चै तिमीलाई गाह्रै भयो,
एकैचोटि चारवटा खाएको नि त मैले, अघि खाँदा कस्तो मिठो के, फेरि खाएको जस्तो नभइरहेको के, कस्तो मिठो भइरहेको थियो। खायो खायो, अचार पनि मिठो, त्यसमाथि फेरि साथमा छ कोका कोला होइन, चिसो कोक खाँदै सेल खाँदै अचार खाँदै गर्दा त मिठो भएको थियो होइन।
भित्ता पनि
अहिले चाहिँ फेरि पेट फायर हुन लाग्छ, फायर।
एक रातिसम्म वा
हो कस्तो रे देखाउ त, कस्तो रे नसक्ने भयो मेरो साथीलाई। भगवान्, गीत गाएको सेन्टी फ्ल्यान हुन लाग्छ फेरि, यो गीत पनि सिरियस गायो। बनाऊ बनाऊ साथी बनाऊ। आया कस्तो गाह्रो भयो मलाई चाहिँ टन्ना खाएर आमामा।
ल मेरो भात खानु नि, भात खानु।
भन्दै फुटाउन आँटिछस्। टक्कै हुन्छ। कोक खाइसकेपछि त किन फुटाउन आँटेको है? तँलाई कोक खानु पुगेन? फ्यान्टा छ त,
अझै छ, फेना पनि छ, मिरिन्डा मिरिन्डा पनि छ भाइ, मिरिन्डा।
त अलिकति बाँकी छ, खाइदिन्छ।
तिमी किन यसरी भएको आज? तिमीले के भन्छौ मिरिन्डा?
टिकटकमा फिल्टर, तेरो टिकटकमा साँच्चै कस्तो भूत जस्तो आइरहेछ। ल सेतो भूत आयो, सेतो भूत, दिउँसै सेतो भूत आयो भनेर
यसरी भन्छ, फिल्टर नलाउँदा पनि हुँदैन, फिल्टर लाए पनि हुँदैन।
बिचराको गुनासो पोखाउँदैछ।
है, तिमीले यस्तो गर्यो भने म कसरी दिन काट्नु भन त? तिमी नै त हौ मेरो सबै कुरा।
त्यस्तो भनेर भोइसमा हाल्न भोइस।
भाइरल गर्दाखेरि
तिमी नै त हो मेरो ज्यानभन्दा प्यारो, प्राणभन्दा पनि प्यारो भन्दै। तैँले कतिवटा खाइस् है सेल? एउटा हो अघि, एउटा पनि खाएनस् तैँले।
मैले सेल त धेरै एउटा त खाएँ, दुई चारवटा खाएँ होला।
खानु चाहिँ खाएँ, कति खानु भएको यार म अहिले है, खाएको खाएँ कि।
बट ब्याट है गीत पनि उस्तै।
गाइज गाइज गाइज, अब चाहिँ म यहाँबाट हिँड्न लागेको अनि मेरो साथीको भिडियो पनि एक दुईवटा क्लिक गरिदिइसक्यो मैले, दामी दामी आएको छ। अब आजलाई चाहिँ धेरै धेरै धन्यवाद छ मेरो साथीलाई, मलाई सेलरोटी बनाएर खुवाउनु भएकोमा। मिठो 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 लाग्यो साथीहरू, एकदमै टेस्टी थियो अनि रमाइलो भयो मलाई चाहिँ। अब बसी बसी आनन्दले खान पाएपछि त के चाहियो त साथीहरू, होइन?
कति मोटी आएको हेर्न। ओके।
ओके गाइज, अब चाहिँ आजको लागि यति नै। भिडियो भनेको यस्तै हो, डेली भ्लगमा त म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ लानेछु म हजुरहरूलाई। आजको लागि चाहिँ यति नै साथीहरू, धेरै माया गर्नु होला, लाइक गर्नु होला अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै आजलाई चाहिँ छुट्टिन्छु। टाटा बाई बाई साथीहरू।